साथीहरूमा सेवा नयाँ भिडियोको साथमा उपस्थित भइसकेको छु। हजुरहरूको प्यारी रिता कुलुङ राई मेरो युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। मेरो भिडियो स्टार्ट भइसकेको छ साथीहरू। म इलामबाट छोरीहरूकोबाट यहाँ आएँ, पुरा डिस्टर्ब आयो साथीहरू, सरी। अनि यस्तै यस्तै छ। आज चाहिँ घर जाने क्रम छ मेरो, अब म घरतिर लागेको। अब भिडियो यस्तै यस्तै हुन्छ होला। अब गाडीमा त खासै मेरो अब कपिराइट लाग्ने सम्भावना हुन्छ, भिडियोहरू पनि खासै बनाउँदिनँ होला। केही छिनमा भेटौँ है साथीहरू। काटेको तातो तातो मोमो। यहाँ नाना पनि आउनु भएछ कि, अब सँगै जाने हामी। नाना चाहिँ बिराम हुनुहुन्थ्यो अलिक, अनि हस्पिटल झर्नुभएको थियो। लु तातो तातो बजाएर अब लागौँ हामी। यहाँ ज्यास्मिन होटलमा हाम्रो सरू बहिनीको हातको मिठो मोमो साथीहरू, म चाहिँ जहिले यहीँ आएर खाने गर्दछु है। मेरो खाजा खाने ठाउँ चाहिँ यहीँ हो। खाना परेगा। साथीहरू हेर्नुहोस् न, सुविधा पनि के के आएको है साथीहरू। यहाँ मेरो देवर बाबुले चाहिँ विदेशबाटै पठाइदिनु भएको रे। यहाँ पिठो पेल्दैछ मिसिनले, यो चाहिँ अब विद्युतबाटै चल्ने रहेछ। मलाई त साह्रै राम्रो लाग्यो साथीहरू। साथीहरू हामी चाहिँ घर जाने गाडीमा चढेर बसिराखेको छौँ है। अब जान लागेको घर, अब यात्रा सुरु भयो है माबुतर्फको साथीहरू। साथीहरू ठ्याक्कै लाएर म चाहिँ घर चाहिँ अहिले भर्खर आइपुगेँ होइन साथीहरू। आरामले आराम, एकदम सुखमय आराममय भयो मेरो जिन्दगी। कहाँबाट पानी ज्याकेटमा चुहेछ साथीहरू। एकदम झापादेखि हिजो इलाममा एक दिन बसाइ भयो होइन। त्यो त भिडियोमा तपाईँहरूलाई मैले जानकारी गराइ नै राखेको छु। अनि त्यहाँदेखि आरामले मेरो घर आइपुगेँ साथीहरू, एकदम मजाले आइपुगेँ साथीहरू। अबदेखि भिडियो घरको कामकाजको भिडियोहरू हजुरहरूमाझ आउनेछ भन्दै अहिलेलाई गुड नाइट। यतिन्जेलसम्म भिडियो हेरेर साथ दिनुभयो, धन्यवाद। अब यो भिडियो चाहिँ साथीहरू, अब म अहिले आज दिनभरिको भिडियोहरू चाहिँ छोटो छोटो क्लिपहरू मात्रै लिएको छु। अब भोलिको मेरो घरको भिडियोहरूसहित जोडेर हजुरहरूमाझ राख्छु, यही जानकारी गराएँ। अहिलेलाई गुड नाइट साथीहरू, बाई। साथीहरू गुड मर्निङ, आरामै हुनुहुन्छ साथीहरू? चियाहरू पिउनु भयो त? म चाहिँ झापाको यात्रा हुँदै हुँदै घर आइपुगेको। अहिले सासूसँग ठ्याक्कै भेट भयो। सासू आमा पनि घरमा आइपुग्नु, यहाँ मेरोमा झर्नु भएको थियो। अनि अब साथीहरू हिजोको जति पनि मैले भिडियोहरू थोरै थोरै लिएको छु, त्यसलाई चाहिँ मैले आजकोसँग मेरो अब घरयासी काम कुराहरू के के हुन्छ त्यसलाई जोडेर हजुरहरूमाझ राख्नेछु। यो जानकारी गराउन चाहन्छु। मैले अघिल्लो भिडियोमा, हिजोको भिडियोमा पनि मैले गराएको थिएँ जानकारी, तैपनि फेरि पनि रिपिट गरेँ साथीहरू। अब यस्तै छ यो दैनिकी कामकाजहरू मेरो, अब यो के कसो हो त्यो सबै देखि नै हाल्नुहुनेछ भन्दै आजको दिनहरू, आजको बिहानीहरू हजुरहरूको शुभ शुभ बितोस्, हामी सासूबुहारीको पनि शुभ शुभ बितोस्, राम्रो बितोस् भन्दै अब भिडियो स्टार्ट भइहालेको छ। रेगुलर म आउने नै छु साथीहरू है। अनि अब आमा पनि यहाँ के के कोसेलीहरू मैले झापाबाट ल्याएको थिएँ नि त, अनि बाँडीचुँडी हामी खाने गरेको छौँ। अनि यसो आमालाई ठिक पारिदिएँ ओरे। अनि त्यहाँदेखि आमा चाहिँ जानु आँट्नु भएको, म चाहिँ रक्सी बसाउँदै यसो धन्दापातहरू गर्दै बस्छु घरमा साथीहरू।
जाँदैछु।
यस्तै त हो अब दिनचर्या, गाउँले जीवन होइन। आँखाहरू पनि पुरा सुनिरहेछ साथीहरू। म त यताउति हिँड्दा मार्गी पनि लागिहाल्यो जस्तो छ त। बिहानै उठेर नि साथीहरू मेरो बुढाले चाहिँ पाको झोल उसिनिरहनु भएको रहेछ, त्यो एक मग खाएको। यहाँ हाम्रोतिर महन पा खान्छौँ नि त हामी मार्गी लाग्दा, त्यो अरू अति नै साह्रो भयो भने मात्रै हस्पिटलको दबाई खान्छौँ कि साथीहरू, नभए त्यो पाहरू यस्तो के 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 केहरू खाने हामी चाहिँ चलन छ है आयुर्वेदिक। ल आमा अब त्यो सामानहरू लगेर जानु ल। यस्तै हो साथीहरू, अब के गर्नु दुःख सुख। साथीहरू अस्ति म झापा जानु आँट्दाखेरि एउटा फक्रिँदै थियो, फक्रेको थियो, अहिले निकै यो कति टाइम लाग्दो रहेछ हौ अर्किड त फुल्नु। यो साह्रै मेरो चाहिँ लेक भएर होला साथीहरू, एकदम टाइम लाग्ने के यो फुल्नु। यो छ सेतो कलरको, पोहोर दामी फुलेको थियो। अनि यो पनि सिङ्गली सेतो रहेछ। मेरो फुल पनि कोही ठाउँ पानी लागेछ, कोही ठाउँ लागेन छ, छोरीले सुकेछ। धन्न हौ आमा यसरी हिँड्छु। अनि नानीहरू, यो मेरो पोथी नक्कली चाहिँ नि साथीहरू, 4 दाना अन्डा फुल्यो अरे। मेरो बुढालाई सोधेको, अस्ति फुल्नु खोज्दै थियो, अनि पानी यहाँ भीषण आएछ नि त, त्यहाँदेखि त छोडेछ फुल्नु साथीहरू।
म चाहिँ एकदमसँगले रक्सीहरू पार्नु बिहानैदेखि रेडी भएँ साथीहरू। गाई अरे सुँगुरलाई कटहर पनि रहेन रहेछ कि। अब मेरो घरयासी कामहरू यस्तो तरिकाले यस्तो खतरा गरी सुरु हुन्छ कि साथीहरू। मेरो अगाडिको भिडियोहरूमा अब जति पनि भिडियो हेरेर साथ सपोर्ट साथ दिनुभएको छ उहाँहरूलाई त थाहै छ तपाईँहरूको रिताले होइन, घरमा बसेर के के गर्छ त, कसो कसो गर्छ त भनेर। अब झापाको बसाइ, झापाको घुमाइहरू पनि एकदम मजा भएको थियो साथीहरू। त्यो त भिडियोमा तपाईँहरूले देखि नै हाल्नुभयो होइन। अब सधैँभरि घुमेर मात्रै नहुने, डुलेर मात्रै नहुने। मेरो साइली छेमालाई छोडिराखेर आउँदाखेरि कति माया लाग्यो साथीहरू। अब बहिनी पनि अलिकति त्यस्तै बिराम समस्या छ होइन। अनि हामी छोरीहरू जाँदा साह्रै खुसी, उहाँ चाहिँ खुसी हुनुहुन्छ के मेरो साइली छेमा कस्तो छोडिराख्दा चाहिँ माया लाग्यो। अनि मेरो बहिनी, अब बहिनी पनि सानो सानो नानीहरू भएर त्यो प्रायः पहाड आएकै छैन। छोरा हुँदा चाहिँ आएको थियो मेरोमा ज्वाइँसँग, सानो छोरा हुँदा। छोरी जन्मिकन त त्यसले खासै घर, अब घर बनाउँदाखेरि त्यसले टाइम पाएन यताउति हिँड्नु। अब चाहिँ आउँछु आउँछु भन्छ, जिन्दगीमा त्यो आउने पनि होइन। ऊ भेट्नु मन लाग्यो भने मै कुद्नुपर्छ झापा। झापा झऱ्यो कि माया बेसी तर्यो कि, मेरो माया पहाडतिर बसाइँ सर्यो कि। स्वर पनि कस्तो भइरहेछ हौ। त्यही हो, त्यही हो साथीहरू, चुनावहरू पनि लागिरहेको छ, प्रचार प्रसार पनि हुँदो हुँदो झापा साइडतिर त एकदम व्यापक थियो होइन। आफ्नो आफ्नै तरिकाको, आफ्नो आफ्नै आस्थाको प्रचार प्रसारहरू इलाममा खासै थिएन। यता हाम्रो गाउँघरमा पनि अब त्यस्तो व्यापकै गाडी लिएरै गुटुङटुङ माइकिङ गर्दै चाहिँ हिँडेको चाहिँ छैन। अब भित्री भित्री यता त्यता चाहिँ त्यस्तै त्यस्तै चाहिँ हुँदैछ साथीहरू। चुनाव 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 भनिन्छ नेपालमा। चुनावको अहिले एकदम के भन्छ हौ, उग्र रूपमा यसको हङ्गामा मतलब अब उयो भइराखेको छ होइन, प्रचार प्रसार यताउति हो हल्ला। उहाँ विदेशतिर अब कता कता कति, मेरो पनि आन्टी कुवेतमा हुनुहुन्छ नि त साथीहरू। अनि आन्टीलाई पनि हिजो फोन गरेर सोधेको, अब आफूले काम गर्ने ठाउँमै चाहिँ त्यति साह्रो डरमर्दो चाहिँ छैन, अरू अरू ठाउँतिर त गाह्रो छ, विस्फोटहरू भइराखेको छ भन्दै हुनुहुन्थ्यो। आफन्तहरू परदेशमा हुँदाखेरि कति गाह्रो हुन्छ है साथीहरू। आफन्त मात्रै नभएर अब देशको, हामी नेपाल देशको नागरिकहरू चाहिँ अब एउटा सुखले त होइन होला, दुःखले नै परदेशिएका हुन्छौँ नि त। अनि यसरी यसरी दुःखद घटनाहरू अब कतिपय कतिपय त अब मर्नु पनि भयो होला। दुःखद घटनाहरू यसरी सुन्दाखेरि कति नराम्रो लाग्छ कि साथीहरू। अब यहाँ चाहिँ चुनाव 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 भन्दै खालि चुनावको पछाडि के नेपालीहरू यो पार्टी धेर भएर यो बुद्धि भ्रष्ट भएको कि, यो पार्टी नै नहुनु पर्ने पनि एक त जस्तो पनि लाग्छ। तर अब एउटा एउटा कुरामा त हामीले आस्था राख्नै पर्छ। अनि यो हरेकले यो नेपाली हामी उँभो नलाग्नुको कारणै यही हो, आफ्नो सुती खेती गरेर गरिखानु कसैले जान्दैन कि। ए होडामा लागेको छ, हाउडामा लागेको छौँ, अनि यसरी नै हामी उँभो पनि नलागेको साथीहरू। मलाई चाहिँ त्यस्तो लाग्छ है, तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ भन्दै साथीहरू केही छिनपछि आउँछु है म। साथीहरू, म चाहिँ बिहानै सुँगुरको मासु बोकेर जाँदैछु मेरो रक्सी पार्ने भट्टीतिर। गुड मर्निङ छोरी। अनि हेर्नु न साथीहरू, अस्ति हाम्रो यहाँ मूल घरको सासू आमाको देवर कान्छाको चाहिँ सुँगुर चाहिँ काटेको रहेछ म झापा हुँदाखेरि। अनि मेरो बुढाले भ्याउनु भएन छ, यो सबै यो राम्रो खौरी खाउरी पार्नुपर्छ नि त, यो खुट्टा छ टाउको मासुहरू, अनि यसलाई चाहिँ राम्रो चट्ट बनाउनुपर्छ साथीहरू, यतिकै त खानु हुँदैन। अनि यहाँ म यसलाई स्याहार सम्भार गर्नु आँटेको साथीहरू, दालसँग खानुपर्छ, यम्मी हुन्छ, आमामामा मिठो साथीहरू। गुड आफ्टरनुन साथीहरू, गुड आफ्टरनुन है साथीहरू।
साथीहरू। अनि हेर्नु न, यहाँ म चाहिँ खुकुरी बोकेर कहाँ जाँदैछु। गम्बुट नटेकेको चप्पलभरि माटो पस्यो साथीहरू। खुकुरी बोकेर म चाहिँ गाईको खोलेको लागि केराको थाम काट्न जान आँटेको साथीहरू। यति लुगा धोइयो कि धोबी धुवाई आफूले लगाएको लुगाहरू नानीले नुहाएर थुपारेछ, पानी मुहानदेखि मासतिर पानी बिग्रेछ कि साथीहरू। अनि खानेपानी एकदम बन्दा धमिलो, कपडा धुनु चाहिँ लगभग कपडा धुनुमा चाहिँ प्रयोग हुने पानी आइरहेको छ। अनि लुगा त नानीहरूले त लाउँदै थुपारेछ, सानो सानो लुगा मात्रै धुनु सक्छ नि त छोरीले, त्यो ठुल्ठुलो कपडाहरू सक्दैन। अनि अहिले त्यसले लगाएको लुगा मेरो झापाबाट लाउँदै त्यही हो झोलामा खाँदै अब लुगाहरू। अनि त्यो एक पाथी एक पाथी त के एक बोल एक बोल एक बोल धोएर चाहिँ साथीहरू अब खोले बसाएर के के कामहरू गर्नुपर्ने आम्मामामा। अनि घरको सरसफाइहरू के गर्नु साथीहरू, अब आफू हिँडेपछि छोरा मान्छेले अब बाहिर फेरको काम त गर्नुहुन्छ, अब सरसफाइमा त्यति ध्यान पुऱ्याउनु हुँदैन होइन। आफू चाहिँ अब मस्तले डुलेर आउने घुमेर आउने, अब घरमा कराउनु पनि मिलेको छैन, गाह्रो पो छ त साथीहरू। मेरो मटर हेर्नु न कस्तो हरियो देख्दैछ। ऊ माथि पनि टारको छेउछेउ छेउछेउ रोपेको छु, यता पनि रोपेको छु साथीहरू। कस्तो दामी हुन्छ। पछि पानी पनि छिटाउँदैछ हौ साथीहरू, के भएको यो? अस्ति कत्रो आएको पानी आएछ नि त यतातिर, कत्रो भन्दा पनि खासै माटो त भिजेको रहेन रहेछ साथीहरू। अनि पत्करहरू पनि ल्याप ल्याप भएछ हौ। अब पत्करहरू बोक्नुपर्छ नि त अब गाईलाई सधैँ। सो गाईको सोत्राहरू बोकेको म भिडियो हजुरहरूलाई राखि नै राखेको छु होइन, तपाईँहरूलाई थाहै छ। अनि त्यो पत्करहरू पनि ओसिएपछि त गह्रौँ हुन्छ, बोक्नै सकिँदैन। अनि अझै पानी थपिएला जस्तो छ। मकै रोप्ने सिजन पनि आइसक्यो साथीहरू, मकैको बिउ पनि छोडाउनु पर्ने, गाह्रो हुन्छ होला हौ। अनि त्यस्तै त्यस्तै हो साथीहरू। अब घरको कामकाजको भिडियोहरू हजुरहरूलाई होइन आउनेछ। अब चाहिँ मेरो दैनिक के भन्छ, अब हिजो अलिअलि थोरै थोरै रूपमा मात्रै भिडियो पनि लिनु सकेँ। अब गाडीमा त्यो सम्भवै हुँदैन, यस्तो गाना बजाउँछ कि भाइहरूले। इलामतिर गाडीमा चढेर जाँदाखेरि त हामीलाई त साथीहरू के अरे जन्ती गएको जस्तै महसुस हुन्छ गाडीमा गीत बजाएर के उथल पुथल राम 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 राम। हस् त साथीहरू, एकछिनमा भेटौँ ल। म चाहिँ यही केराको दाम्चा लिनु आएको, मेरो गाईले खोले कस्तो मजाले खान्छ। म गएदेखि यता त बुढोले त काटेर दिनु भएन छ, अरू अरू खोले दिनुभएछ। म चाहिँ यो दाम्चा, यो केराको दाम्चा पनि मिसाउँछु नि त साथीहरू, राम्रो हुन्छ कि खोले चाहिँ। साथीहरू यस्तै छ हौ हजुरहरूको रिताको। साथीहरू म चाहिँ मासु सब्जी काट्नु आँटेको, अलिकति मासु र यत्रो त खाइसकिँदैन, यहाँ खुट्टाहरू पनि छ। अलिकति मासु र साग दाल पकाउन आँटेको साथीहरू। म चाहिँ साथीहरूलाई भिडियोको अन्ततिर भए पनि ह्याप्पी होली भन्न चाहन्छु। आज होली रहेछ, मैले क्यालेन्डर पनि खासै हेरिनँ। टिकटकतिर त होली मलाई पहाड साइड हो कि तराई साइड हो होली भन्ने कुराको अलिक मलाई ज्ञान भएन, कन्फ्युज भएँ। अनि त्यसैले मैले अहिले भिडियोको अन्त्यतिर नै ह्याप्पी होली भन्न चाहेँ साथीहरू, माइन्ड नगरिदिनु होला। अनि के गर्दै हुनुहुन्छ, कसो गर्दै हुनुहुन्छ साथीहरू? अब हामी छोरी मान्छेहरू यही बेलुकाको खानापिना यताउति त होला नि होइन। म पनि मासु सब्जी काट्नु आँटेको, मासु अनि दाल साग पकाउने। हुनु त अस्तिदेखि मासु खाएको खाएको नै छौँ, तैपनि यो साग र मासु चाहिँ खानु मन लागिरहेको छ होइन। सब्जीहरू अरू अरू हरियो परियोहरू पनि अब खानुपर्छ, स्वास्थ्यलाई मासु मात्रै पनि राम्रो हुँदैन साथीहरू होइन। अनि भन्दै अब आजको मेरो दैनिकी भिडियोहरू अब त्यस्तै हल्काफुल्का काम गरेकोहरू राखेको छु साथीहरू, हेरेर साथ सपोर्ट गरिदिनु होला, मिठो लाइक गरिदिनु होला, लाइक, कमेन्ट, सेयर, सब्सक्राइब पनि गरिदिनु होला। सम्पूर्ण मेरो आफन्त शुभचिन्तकहरूलाई मैले सम्पूर्णलाई सुरुदेखि नै मैले विनम्र आग्रह अनुरोध गर्दै आएको छु। मलाई सब्सक्राइब एकदम गरिदिनु होला। म हजुरहरूको माया बेगर अगाडि बढ्न कदापि पनि सक्दिनँ भन्दै यतिन्जेलसम्म भिडियो हेरेर साथ दिनुभयो, यसको लागि मुरी मुरी धन्यवाद। भोलिको अर्ग्यानिक भिडियोको साथ हजुरहरूको प्यारी रिता उपस्थित भइहाल्नेछु भन्दै मेरो जुन हिजोको अघिल्लो भिडियोहरू छोटो छोटो लिएको थिएँ, मैले अगाडि पनि जानकारी हजुरहरूलाई गराइ नै राखेको छु, त्यही सहितको भिडियो हो यो। हेरेर इन्जोय लिइदिनु होला साथीहरू, जे जस्तो भए पनि होइन, त्यति रमाइलो त नहोला, त्यही पनि यसो हेरेर साथ दिनुहोस् है त। बाई, भोलि भेटौँ।